पहिलोचोटि निर्वाचित प्रतिनिधिका रूपमा मैले के महसुस गरेको छु भने पार्टी अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लाग्थ्यो, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले महसुस गरेको छु। हिजो दुई तिहाईको अहंकार नगर्नुहोस् है, गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरुले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरुले दुई तिहाईको घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत, चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती संख्याको अहंकारले तपाईहरुले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौतीको साथ भनेको थिएँ, संख्याले केही नापिँदैन।